मालदिप्सले त इन्डियालाई नचेर्ने भइसक्यो, बङ्गलादेशले नचेर्ने भइसक्यो, अनि नेपालले किन चाहिँ उसको मुठीभित्रको झिङ्गा भएर बस्ने? त्यो सन्देश पनि हो यसपालिको भ्रमणको महत्त्व। वेस्टर्न पक्षधरको ऋण लियो भने स्वर्ग पुग्ने, चिनको ऋण लियो भने नर्क पुग्ने, यस्तो भाष्य यहाँको मिडियाले तयार गरिदिएको छ, प्रो वेस्ट मिडियाले। त्यो गलत हो, त्यो भाष्य नै गलत हो। हाम्रो लागि ब्याकवर्ड कन्ट्री छ, ऋण नलिकन पनि नचल्ने अवस्था छ। इन्डिया त यहाँ मुठीभित्रको झिङ्गा गरेर नेपाललाई राख्न चाहन्छ, खेलाउन चाहन्छ।
इन्डियाले चाहिँ
ऊ उतातिर नखेलोस्, हिमाल भनेको बेरियर भएर बसोस् भन्छ।
नेपाललाई
बिआरआई भनेको हिमाल भनेको बेरियर होइन, यो त ट्रान्सपोर्ट लिङ्केज हो। त्यसैले trans Himalayan multiple connectivity project. तर दुईवटा ठुलो पार्टी मिलेपछि त उसलाई कपाल दुख्यो, यसलाई डिक्टेसन डोमिनेसन खेलाउन सक्दैन, प्रचण्डलाई खेलाए जस्तो। त्यसैले चाहिँ के छ भन्दाखेरि उसले ऊ खुसी छैन, ओलीसँग सिधै खुसी छैन, चुच्चे नक्सा निकाल्ने मान्छे भनेर। चिन भनेको नेपालको सीमा जोडिएको छिमेकी देश। चिनले पनि नेपालले पनि छिमेकी प्रथम, नेबर फर्स्ट भन्ने पोलिसी छ। त्यसअनुसार छिमेकी सीमा जोडिएको देश छिमेकीलाई पहिलो मानेरै यो भ्रमण हुँदैछ। चिनलाई कसरी चाहिँ नि त्यो यसको विकासको स्पिडलाई डिस्टर्ब गर्ने र चाहिँ उसिन्न नसक्ने बनाउने, कसरी लम्ब्याउने त्यो समयलाई, त्यो चाहिँ नि अमेरिकाको कोसिस छ। ठुलो मात्र होइन, मुख्य द्वन्द्वै चाहिँ अमेरिका र चाइना छ, मुख्य कम्पिटिसनै उनीहरू बिचको बिच छ।
ओके।
र नेपाललाई चाइना वाच गर्ने सेन्टर बनाएको छ अमेरिकाले। न त यो ठुलो एम्बेसी मोडर्न इक्विपमेन्ट भएको बनाउने थिएन रुसले। रुसको पनि ठुलो एम्बेसी छ, यहीँबाट हेर्छ, वाच गर्छ। चाइना यो अमेरिकाको पनि ठुलो एम्बेसी छ, मोडर्न इक्विपमेन्ट भएको। त्यो किन भन्दाखेरि हङकङ चिनमा गाभिएपछि चाइना वाच गर्ने ठाउँ चाहिँ यता काठमाडौँलाई गरेको छ। भनेर चाहिँ इन्डियामा होइन, उहाँ माथि चितवन तल छ भन्ने
माडीमा जन्मिए भन्दै खानु।
त्यस्तो छ भनेपछि त्यो अलि छुच्चो छ, ढ्याक ढ्याक इन्डियाको कपाल दुख्ने कुरा बोल्ने भयो। त्यसैले एउटा चाहिँ उसलाई पर्सनली त्यो मन नपरेको, तर मूल रूपले मन नपरेको भनेको स्थिर सरकार नेपालमा हुने भयो, उसले त्यो अस्थिर बनाउनु पर्ने। अनि हाम्रो डिक्टेसन डोमिनेसन भनेमा जस्तो नगर्ने सरकार भयो यो। किन चाहिँ यसैले ओलीको मात्र विरोध होइन, शेरबहादुरको पनि विरोध हो यो। शेरबहादुर म्याच्योर हो, उसले चाहिँ नि आफ्नो श्रीमतीलाई अब चिनको पनि तिमी जानु र बिआरआईको सम्झौता गर्नु, ऋण चाहिँ नलिनु, अरू चाहिँ नि विभिन्न योजनाहरू कार्यान्वयन गर्नु भनेर जुन उसको इमेज छ, यो भारतपन्थी हो कि आइएनजिओमा काम गरेर अमेरिकापन्थी हो कि भनेको, अब आज चाहिँ नेपालपन्थी हो। अब नेपालको हितको लागि चिनसँग पनि यसले चाहिँ सबै राम्रो काम गरेर तयारी गरेर आउँछ भनेर यो त आजको प्रो वेस्ट प्रो साउथ भन्ने इमेजलाई प्रो नेपालमा सुधार गर्ने अवसरको रूपमा पनि यो भ्रमणको इम्पोर्टेन्स भएको छ, उसको मिसन जसरी काम गरायो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दर्शकबिन नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री भएसँगै उहाँको विदेश भ्रमण झन्डै झन्डै 4 महिनापछि निश्चित भएको छ र उहाँ भोलि 17 गते चीन भ्रमण प्रस्थान गर्दै हुनुहुन्छ। चीन भ्रमण प्रस्थान गरिरहँदाखेरि केपी शर्मा ओलीका मुख्य एजेन्डाहरू के हुन सक्छन् त चीनसँग? विश्व अर्थतन्त्रमा शक्तिशाली बन्दै गइरहेको चीनसँग नेपालले के कस्ता योजनाहरू अगाडि सार्न सक्लान्? विगतमा के कस्ता योजनाहरू अगाडि सारेका थिएन र ती कतिको कार्यान्वयन भए र अब प्रधानमन्त्री केपी शर्मा ओली गइसकेपछि उहाँले गर्दै गर्नुभएका ती सम्झौताहरू, ती प्रतिबद्धताहरू कार्यान्वयन हुनका लागि कति सहज छ भन्ने विषय पनि यतिखेर मुख्य विषय बन्न पुगेको छ। र अर्को कुरा के छ भने भारतले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निमन्त्रणा दिएन र चीन भ्रमण गर्नुभयो भन्ने पनि एक थरीको कुराहरू आइरहेको छ। के साँच्चै भारतले नेपालप्रति अरुचि राखेको हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतबाट निमन्त्रणा नआएर चीन जान लाग्नु भएको हो त? समग्रमा आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र यी चीन भ्रमणमा उठेका विभिन्न सवाल जवाफहरू बीच हामी आज कुराकानी गर्ने प्रयत्न गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ परराष्ट्रविद, पूर्व सांसद सँगसँगै पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ हिरण्य सर।
नमस्कार, धन्यवाद।
पृष्ठभूमिमै जोडे, भोलि प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्दै हुनुहुन्छ। लगभग उहाँको यो प्रधानमन्त्री चौथो पटक प्रधानमन्त्री नियुक्ति भएको यो पहिलो विदेश भ्रमण। यो चीन भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ? यस पटकको चीन भ्रमणलाई त्यहीँबाट सुरु गरौँ।
चीन भनेको नेपालको सीमा जोडिएको छिमेकी देश। चीनले पनि नेपालले पनि छिमेकी प्रथम, नेबर फर्स्ट भन्ने पोलिसी छ। त्यसअनुसार छिमेकी सीमा जोडिएको देश छिमेकीलाई पहिलो मानेरै यो भ्रमण हुँदैछ। दोस्रो कुरो, अमेरिका र चीनको अहिले कम्पिटिसन छ। उसलाई उछिन्ने अझ 10-15 वर्षमा भन्ने तयारी चीनको छ।
अमेरिकालाई।
अमेरिकालाई चीनलाई कसरी चाहिँ नि त्यो यसको विकासको स्पिडलाई डिस्टर्ब गर्ने र चाहिँ उछिन्न नसक्ने बनाउने, कसरी लम्ब्याउने त्यो समयलाई, त्यो चाहिँ नि अमेरिकाको कोसिस छ।
हजुर।
अब नयाँ ट्रम्प आइसकेपछि हट वार त नगर्ने, तर कोल्ड वार जारी गर्ने, ट्रेड वार जारी गर्ने चाहिँ ट्रम्प छ। अब यसो गर्दा नेपाल चीनको सीमा जोडिएको र दलाई लामा समर्थकलाई उचालेर चीनलाई विखण्डन गर्न सकिन्छ कि भनेर अमेरिकाले खेलिरहेछ, भारतले दलाई लामालाई शरण दिइरहेछ। यसैले यो के भन्छ यो भन्यो कि खेलकुदमा हरेक ठुलो होस् सानो होस् उसको सफ्ट बेली हुन्छ। सफ्ट बेली भनेको जुडो कराटे हामीले फर्स्ट ढाड भएको ठाउँमा लाग्दै हड्डी भएको ठाउँमा यो बेली पेट चाहिँ सफ्ट हुन्छ, त्यही मुर्की हान्छ र थला पार्छ। हो, चाइनालाई को सफ्ट बेली भनेको तिब्बत, ती चाहिँ नि नेपालबाट चाहिँ हान्न सजिलो हुन्छ, उसलाई डिस्टर्ब गर्न सक्छ भनेर अमेरिकनहरूको जस्तो छ। चाइनाको पनि बोर्डर समस्या चाइनासँग बाँकी रहेको हुनाले इन्डियाको पनि, इन्डियाले पनि चाइनाको विरोधमा गर्छ कोसिस। तर घटलाग्दो कुरा के छ भन्दाखेरि अमेरिकन आउँछ चिनको विरोध गर भन्छ, इन्डियन आउँछ चिनको विरोध गर भन्छ, चाइनिज आउँछ इन्डियाको विरोध नगर भन्छ। किन? दुईवटा कारणले। एउटा कारण चाहिँ नि घचेटेर इन्डियालाई अमेरिकन क्याम्पमा पठाउन चाहँदैन चीन। चीन प्र्याग्मेटिक, टानेर आफ्नो पक्षमा ल्याउने, नभए न्युट्रल राख्ने, एउटा उद्देश्य त्यो। त्यसरी ऊ राम्रो रिलेसन राख्यो इन्डियासँग भन्छ चाइनिज आउने बेलामा। अनि अर्को उसको उद्देश्य के हो भन्दाखेरि उसले चाहिँ नि यो इन्डियालाई बहुध्रुवीय विश्व अहिले डेभलप हुँदैछ नयाँ सम्बन्ध। 1991सम्म युएसएसआर र युएसएको बिचको कम्पिटिसन थियो, दुई ध्रुवीय विश्व थियो। 1991 पछि सोभियत सङ्घ विघटन भएपछि एक ध्रुवीय विश्व भयो अमेरिकाको हैकमको। अब 2023मा युक्रेन युद्ध भएपछि अमेरिकाको हैकम नमान्ने, यहाँ न्याटोमा जोइन गरिस् भने म तिमीलाई चाहिँ युद्ध गर्छु, अपरेसन गर्छु भनेर युक्रेनमा रसियाले मिलिट्री अपरेसन गरिरहेछ। यसले गर्दा अब गयो एक ध्रुवीय हैकमको गयो ओह्रालो अमेरिका लाग्यो, उसको नै डिक्टेसन डोमिनेसन नचल्ने भयो। र अहिले त्यहाँ चाइना पनि क्लोजर रसासँग छ, इन्डिया पनि अझ बहुध्रुवीय विश्व पक्षमा नाकाबन्दी लगाऊ भन्दा रुसलाई नाकाबन्दी लगाएन, बरु तेल पनि त्यहाँबाट किनेर फाइदा उठाइरहेछ। हात हतियार र उसको स्पोर्ट्स पार्ट्स पनि त्यो रसाबाट किनिरहेछ। र इन्डिया को चाइनासँग पनि राम्रो रिलेसन छ अहिले व्यापारमा, सबभन्दा लार्जेस्ट ट्रेडिङ पार्टनर।
चीन र इन्डियाको बिचमा। ओके,
यसैले अहिले अस्ति मात्र एग्रिमेन्ट गरेको छ गलवान भ्यालीमा स्ट्याटसको कायम गर्ने, त्यहाँ चाहिँ युद्ध नगर्ने, क्ल्यास नगर्ने भनेर। भन्दाखेरि अहिले उनीहरूको पनि सम्बन्ध डेभलप गरेको छ। त्यो
सम्बन्ध चाहिँ इन्डियाको र चाइनाको चाहिँ राम्रो हुँदै गइरहेको छ, अमेरिकासँग चाहिँ चीनको सम्बन्ध अलिकति पातलो हुँदै गइरहेको छ भन्नु खोज्नु भयो।
पाटुल मात्र होइन, मुख्य द्वन्द्वै चाहिँ अमेरिकाको चाइना छ, मुख्य कम्पिटिसनै उनीहरू बिचको बिच छ।
ओके,
र यी फेरि पहिले त इन्डियाको आँखाले मात्र अमेरिकाले हेर्थ्यो, अहिले डाइरेक्टली नेपाललाई हेर्छ र नेपाललाई चाइना वाच गर्ने सेन्टर बनाएको छ अमेरिकाले। न त यो ठुलो एम्बेसी मोडर्न इक्विपमेन्ट भएको बनाउनु थिएन रुसले। रुसको पनि ठुलो एम्बेसी छ, यहीँबाट हेर्छ, वाच गर्छ। चाइना यो अमेरिकाको पनि ठुलो एम्बेसी छ मोडर्न इक्विपमेन्ट भएको। त्यो किन भन्दाखेरि हङकङ चिनमा गाभिएपछि चाइना वाच गर्ने ठाउँ चाहिँ यता काठमाडौँलाई गरेको छ अमेरिकाले, र मोडर्न वेपन्स कम्युनिकेसन राखेर नेपालमा बनाएको छ।
अमेरिकाले। ओके
र कहिलेकाहीँ इन्डियाले पनि अमेरिकालाई टेर्दैन। अहिले पनि क्रिस्चियनलाई मुस्लिमलाई भेदभाव नगर भन्छ अमेरिकाले, इन्डियाले को बिजेपीले गर्छ। यसैले तिमीहरूका ह्युमन राइटै भएन भनेर चाहिँ प्रेसर गर्यो। यसपालि झन् झन् हराउनु लागेको थियो, तर स्लिम बनाइदियो मोदीलाई अमेरिकनहरूले गरेर।
ओके, अब ओली भोलि भ्रमणमा जाँदै हुनुहुन्छ होइन चीनमा, त्यहाँ राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्दै हुनुहुन्छ। नेपालले तय गरेका एजेन्डाहरू त्यहाँ प्रस्तुत हुँदैछ। बिआरआई जस्तो ठुलो परियोजना यो लामो समयदेखि चल्दै आएको, यो विभिन्न टिक्का टिप्पणीबाट हेरिएको बिआरआई परियोजना पनि त्यहाँ समावेश गर्ने, उठाउने भन्ने कुरा भइरहेको छ। अब चीनसँग नेपालले के कस्ता फाइदा लिन सक्छ यो भ्रमणमा? विगतका सम्झौताहरू चीनले कसरी मान्दै आइरहेको छ र भोलि प्रधानमन्त्री केपी शर्मा ओली गइसकेपछि चीनले नेपाललाई हेर्ने नजर कस्तो होला? उसले गरेका प्रतिबद्धताहरू कतिको कार्यान्वयनमा आउला? पोखराको विमानस्थलको बारेमा पनि कुरा उठ्ने कुरा छ त्यहाँ, यो अनुदानमा देऊ हामीलाई, यो सहयोग गर, ऋण नभनिदेऊ हामीलाई भन्ने कुरा पनि उठाउने तयारी गरेको छ। यो विषयवस्तुलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यसैमा आउँदैछु। एक त इन्डिया किन फर्स्ट भ्रमण गरेन भन्ने कुरा आयो। इन्डियाले निम्ता दिए भए इन्डिया जान्थ्यो फर्स्ट, उसले निम्ता दिनै ढिलो गर्यो, दिया छैन अहिलेसम्म ओलीलाई।
किन दिएन त
किन दिएन भने दुईवटा कारणले दिएन। एउटा चाहिँ नि इन्डिया, त्यही मैले अघि भन्न लागेको थियो, नेपालमा अस्थिरता कन्ट्रोल मेकानिजम त्यो इन्स्टेबिलिटी अस्थिरता पैदा गर्ने नेपालमा भारतले, अनि सूक्ष्म व्यवस्थापन माइक्रो म्यानेजमेन्ट उसले गर्ने यहाँ।
भारतले? त्यो चलखेल
अब तर दुईवटा ठुलो पार्टी मिलेपछि त उसलाई कपाल दुख्यो, यसलाई डिक्टेसन डोमिनेसन खेलाउन सक्दैन, प्रचण्डलाई खेलाए जस्तो। त्यसैले चाहिँ के छ भन्दाखेरि उसले ऊ खुसी छैन ओलीसँग, सिधै खुसी छैन, चुच्चे नक्सा निकाल्ने मान्छे भनेर राम अयोध्या भनेर चाहिँ इन्डियामा होइन, उहाँ माथि चितवन तल छ भन्ने
माडीमा जन्मिए भन्थे खानु।
त्यस्तो भनेपछि त्यो अलि छुच्चो छ, ढ्याक ढ्याक इन्डियाको कपाल दुख्ने कुरा बोल्ने भयो। त्यसैले एउटा चाहिँ उसलाई पर्सनली त्यो मन नपरेको, तर मूल रूपले मन नपरेको भनेको स्थिर सरकार नेपालमा हुने भयो, उसले त्यो अस्थिर बनाउनु पर्ने। अनि हाम्रो डिक्टेसन डोमिनेसन भनेमा जस्तो नगर्ने सरकार भयो यो। किन चाहिँ यसैले ओलीको मात्र विरोध होइन, शेरबहादुरको पनि विरोध हो यो। र अहिले चाहिँ के छ भन्दाखेरि त्यसैले अब ओली पनि चलाक, मेरो तयारी चिन जाने, म परराष्ट्र मन्त्रीलाई नै गराउँछु भनेर यहाँको सबै मन्त्रालयको संयोजन गर्ने काम टाइप टास्क फोर्सको उही चिफ तयारी गर्ने। उहाँ चाइनै पठायो वाङ्गी, त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीसँग भेटेर सबै कार्यक्रमहरू मिलाएर ऊ फर्क्यो, फेरि सँगै जाँदैछ।
तर इन्डियामा त प्रधानमन्त्री भन्दा परराष्ट्र मन्त्री पो जानुभयो त, उहाँलाई परराष्ट्र मन्त्रीलाई पनि अलिकति सम्मान दिनुभयो, अलिकति चाहिँ इन्डियाले हेर्ने नजर अलिकति फरक पार्यो भन्ने कुरा पनि आइरहेको छ। प्रधानमन्त्रीलाई भन्दा परराष्ट्र मन्त्री चाहिँ इन्डिया भ्रमण गर्नुको कारण चाहिँ के हो त?
ए जहाँ पनि जहिले पनि प्रधानमन्त्रीको भ्रमण गर्ने तयारीको लागि परराष्ट्र मन्त्रीलाई पठाउँछ।
होइन, इन्डियामा
इन्डिया पनि त्यही हो। के ओलीले इन्डिया चाहिँ परराष्ट्र मन्त्रीलाई किन पठायो भन्दाखेरि एउटा उसको उपचार गर्नुपर्ने पनि थियो जाँच। दोस्रो कुरो के छ भन्दाखेरि आफू जानलाई आफूले निम्ता दिएर पठाएपछि मलाई पनि रिटर्न निम्ता यस्तो लिएर आउला कि भनेको इन्डियाले चाहिँ प्ले गराउनु खोज्यो।
आउँछ कि भनेर
प्राइम मिनिस्टरलाई जस्तो स्वागत देउवाको श्रीमतीलाई गरेर उसलाई चाहिँ नि हेड अफ गभर्मेन्ट जस्तो गरेर ओलीलाई होच्याएर त्यो दुईटामा पनि फाटो ल्याउन खोज्ने काङ्ग्रेस र माले।
एमालेमा।
त्यस्तो चाहिँ कूटनीति होइन खेलाउन खोज्यो। तर चाहिँ के छ भन्दाखेरि शेरबहादुर म्याच्योर हो, उसले चाहिँ नि आफ्नो श्रीमतीलाई अब चिनको पनि तिमी जानु र बिआरआईको सम्झौता गर्नु, ऋण चाहिँ नलिनु, अरू चाहिँ नि विभिन्न योजनाहरू कार्यान्वयन गर्नु भनेर जुन उसको इमेज छ यो भारतपन्थी हो कि आइएनजिओमा काम गरेर अमेरिकापन्थी हो कि भनेको, अब आज चाहिँ नेपालपन्थी हो। अब नेपालको हितको लागि चिनसँग पनि यसले चाहिँ सबै राम्रो काम गरेर तयारी गरेर आउँछ भनेर यो त आजको प्रो वेस्ट प्रो साउथ भन्ने इमेजलाई प्रो नेपालमा सुधार गर्ने अवसरको रूपमा पनि यो भ्रमणको इम्पोर्टेन्स भएको छ, उसको मिसन जसरी काम गरायो। र अनि अर्को कुरा के छ भन्दाखेरि नेपालले जहाँबाट पहिले निम्ति आउँछ त्यहाँ जाने हो। नेपालको संविधानमा पनि देखाएको छैन, अन्तर्राष्ट्रिय कानुनमा पनि देखाएको छैन कि फलाना देश भएर पहिले जानुपर्छ। दोस्रो, उहाँ बिमस्टेकको समिट थाइल्यान्डमा हुँदै थियो, त्यहीँ गएर ब्याङ्ककमा भेट्ने थियो मोदीसँग। त्यहाँ चाहिँ कु भएर क्यान्सल भयो। त्यसैले बिमस्टेकको शिखर सम्मेलन अहिलेसम्म हुन सकेका छैन। अनि ऊ चाहिँ नि अब कहाँ जाने त, इन्डिया जान खोजेको थियो, कोसिस गरिरहेको थियो, भएन। संयुक्त राष्ट्रसङ्घमा गएर उसको त वास्तवमा भ्रमण त संयुक्त राष्ट्रसङ्घ न्युयोर्क हो नि, त्यसपछिको मात्र हो यो पहिलो भ्रमण चाइना भन्ने कुरा पनि गलत हो। अमेरिकाको युएनमा र अझै त्यहाँको चाहिँ राष्ट्रपति बाइडेनसँग पनि रिसेप्सनमा त भेट्यो, रातसात मिलाएर आएको हो नि। अब त्यसपछि अब बल्ल चाइना जाँदैछ। अब चाइना जानु भनेको चाहिँ के हो भन्दाखेरि एक त मैले अघि पनि भने, अब दुईवटा छिमेकीमा दुवैका उत्तिकै इम्पोर्टेन्स हुन्छ नि भ्रमण, दक्षिणै मात्र किन भन्ने।
अब त्यसो भए नेपालले के कस्ता फाइदा लिन सक्छ त चीनबाट यो भ्रमणले, तपाईँले चाहिँ देखिरहँदाखेरि?
पहिलो फाइदा बिआरआई चाहिँ को फ्रेमवर्कमा यसपालि हस्ताक्षर हुन्छ र बिआरआईमा खालि विवाद केमा मात्र रहेको हो भन्दाखेरि ऋण लिने कि नलिने भन्ने कुरा। ऋणको कुरा पनि यहाँ त pro west pro south media बढी छ कि स्कलरसिप एमएससीको पाउने कि त नेताका छोराहरू, कि चाहिँ सचिव इन्जिनियरका छोराछोरी, कि त मिडियाका चाहिँ नि मिडिया म्यानहरूलाई हो यो दिने घुमाउने। यसले गर्दाखेरि त्यो भाष्य गलत तयार गर्न लगायो हो कि चाहिँ ऋणको धरापमा पर्छ चाइनासँगको बिआरआईमा भनेर। तर 80% ऋण चाहिँ आइएमएफको, वर्ल्ड ब्याङ्कको छ, अमेरिकाको, बेलायतको, जापानको सबभन्दा धेरै ऋण छ कन्ट्री वाइज भन्ने हो भने। तिनीहरूको वेस्टर्न पक्षधरको ऋण लियो भने स्वर्ग पुग्ने, चिनको ऋण लियो भने नर्क पुग्ने, यस्तो भाष्य यहाँको मिडियाले तयार गरिदिएको छ, प्रो वेस्ट मिडियाले। त्यो गलत हो, त्यो भाष्य नै गलत हो। हाम्रो लागि ब्याकवर्ड कन्ट्री छ, ऋण नलिकन पनि नचल्ने अवस्था छ। अहिले एउटा चाहिँ त्यो ऋणको पक्ष त्यो लिनु पर्यो। त्यसैले अमेरिकन ब्याज दरभन्दा कम, एडिबीको ब्याज दरभन्दा कममा लियो भने त भइहाल्छ नि, लिनुहुन्न भन्ने होइन, त्यो भाष्य खण्डन गर्नुपर्छ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि रिटर्न आउने सेक्टरमा त्यो लगानी गर्नुपर्छ। बोझ नगर्नेको लागि के गर्नु पर्यो भन्दाखेरि मेरो त सुझाव छ, काठमाडौँ मात्र ल्याएर पुग्दैन चाइनिज रेल, काठमाडौँ पोखरा लुम्बिनी त्यसरी लग्यो भने तिब्बत आउने टुरिस्ट छ नि, आजकल त वर्ल्डको टुरिस्टहरू त्यहाँ ठुलो घुइँचो लागेको छ। त्यो इन्टरनेसनल टुरिस्ट र चाइनिज मेनल्यान्डको धनी चाइनिज पनि तिब्बत आउँछ, तिनीहरूको 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने त्यो रेल चाहिँ खचाखच भर्या हुन्छ। इकोनोमिक रिटर्न हुने, ऋणको ब्याज पनि तिर्न सक्ने हो। यसैले हामीलाई लुम्बिनीसम्म ल्याउने रेल चाहियो। अनि त्यो लुम्बिनी आएका टुरिस्टहरू, चाइनिज टुरिस्टहरू, नेपालको लुम्बिनी भने त गौतम बुद्ध जन्मिया ठाउँ एउटा मात्र धाम हो, चार धाममा कुशीनारा, बोधगया, यो चाहिँ बौद्ध सारनाथ, यो तिनवटा धाम त बुद्धको इन्डियामा छ। अब हामी चार धाममध्ये तिन धाममा पनि जान्छु भन्यो भने त्यो इन्डियाले नेपालले भन्दा त्यो रेलले आएको प्यासेन्जरबाट 3 डबल फाइदा लिन्छ।
तर अहिले बिआरआई र एमसिसी, जुन अमेरिकाको एमसिसी भयो, चाइनाको बिआरआई भयो, यो जुन यो परियोजना छ नि, यो बिआरआई र एमसिसी परियोजनामा के फरक छ? किनभने मान्छेको एउटा चाहिँ अलिकति कौतूहलताको विषय पनि छ, बिआरआई बिआरआई भन्छन्, कतिपयले यसलाई बुझ्न पनि सकेको छैनन्। यो अमेरिकाले दिइरहेको यो एमसिसी परियोजना र यो चिनबाट आएको बिआरआई परियोजना ऋणमा लिने कि अनुदानमा लिने भन्ने जुन कुरा छ, यसलाई प्रश्न पारिदिनुहोस् न हिरण्य सर।
एमसिसी भनेको सामरिक दृष्टिकोणले राखेको ट्रान्समिसन लाइन र हाइवेको प्रोजेक्ट हो। अब तर चाहिँ के छ भन्दाखेरि बिआरआई भनेको चाइनाको मात्र प्रोजेक्ट होइन, 160वटा देश र इन्टरनेसनल अर्गनाइजेसनहरूको सामूहिक कलेक्टिभ चाहिँ त्यो सेल्फ रिलायन्समा जाने हो। किनकि मिडल इस्ट भएर म सेन्ट्रल एसिया भएर युरोपसम्म जाने ट्रेन बिआरआईको
यो फाइदा बिआरआई फाइदा छ नि मुलुकको लागि?
ओहो फाइदा मात्र होइन, नेपाललाई फेरि इन्डियाले नाकाबन्दी लगाउन नसक्ने गर्ने प्रोजेक्ट हो यो। किन भन्दाखेरि नाकाबन्दी लगाएपछि पनि चाइनाको पोर्टबाट चाहिँ सामान आउँछ, बिआरआईबाट रेलबाट सामान आउँछ भनेर इन्डियाले फेरि नाकाबन्दी गर्न नसक्ने गरिकन ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा, ल्यान्ड लक्ड होइन, अब कसैले लक नेपाललाई गर्न लाउन सक्दैन भनेर नेपाललाई स्वतन्त्र बहुआयामिक बहु चाहिँ मल्टिपल ट्रेड गर्न सक्ने, ट्रान्जिट गर्न सक्ने, ट्रान्सपोर्ट गर्न सक्ने, चाहिँ इन्भेस्टमेन्ट ल्याउन सक्ने, टुरिस्ट खचाखच ल्याउन सक्ने, त्यस्तो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र चाहिँ ट्रान्जिटमा गजबको प्रोजेक्ट हो यो। यो नेपालको हितमा छ।
यो प्रोजेक्ट कार्यान्वयन भइरहँदाखेरि इन्डियाले हेर्ने नजर चाहिँ कस्तो पर्छ? यहाँले भन्नुभयो इन्डियाले चाहिँ
इन्डिया त यहाँ मुठीभित्रको झिङ्गा गरेर नेपाललाई राख्न चाहन्छ, खेलाउन चाहन्छ, ऊ उतातिर नखेलोस्, हिमाल भनेको बेरियर भएर बसोस् भन्छ।
नेपाललाई
बिआरआई भनेको हिमाल भनेको बेरियर होइन, यो त ट्रान्सपोर्ट लिङ्केज हो। त्यसैले trans Himalayan multiple connectivity project भनेर भनेको छ। यसैले हिमाललाई छेकबार राख्ने कि हिमाललाई कनेक्टिभिटीको एरिया बनाउने भन्दाखेरि यो बिआरआई भनेको नेपाललाई कनेक्टिभिटीको एरिया बनाउने, नेपाललाई स्वावलम्बी, स्वाभिमानी, नेपालले चाहिँ नि आफ्नो आर्थिक बहुआयामिक गर्न सक्ने स्थितिमा नेपाललाई परिणत गर्ने प्रोजेक्ट हो। मलाई चाहिँ यो नाकाबन्दी गरेपछि ओलीजी पहिले प्राइम मिनिस्टर भएको बेला चाइना गएर ट्रान्सपोर्ट एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्यो। त्यो के अब त्यो ट्रान्जिट एग्रिमेन्टमा, ट्रान्सपोर्ट एग्रिमेन्टमा त्यहाँ चाहिँ नि के छ भन्दाखेरि सामानहरू ल्याउनलाई हामीलाई फेसिलिटी दियो। अनि मलाई त्यसको एक महिनामा पछि चेङ्डु युनिभर्सिटी चाइनाले बोलाएको थियो, चाइना एन्ड साउथ एसिया भन्ने टपिक्समा लेक्चर गर्नलाई। अनि त्यहाँ साउथ एसियनहरू, इन्डियन, पाकिस्तानी, श्रीलङ्कानहरू, अरू चाइनिजहरू, सबै इन्टरनेसनल स्टुडेन्ट्सहरूको स्कलर्सहरूको चाहिँ नि ग्रुपमा मलाई चाइना र चाहिँ साउथ एसियामा बोल भन्यो। अनि मैले के भने भन्दाखेरि हामीलाई इन्डियाले नाकाबन्दी लगायो चौथोपल्ट र चाहिँ नि र हाम्रो के प्रधानमन्त्रीले आएर ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो। यसको फर्स्ट क्रेडिट चाहिँ म प्राइम मिनिस्टर मोदी अफ इन्डियालाई दिन्छु, किनभने 21औँ शताब्दी नसुहाउँदो कोअर्सिभ डिप्लोमेसी, एकदम अनुचित नाकाबन्दी गरे हुनाले नेपालले चाइनासँग ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गर्न आउनु पर्यो। त्यो गराउने त काम त ओलीको चाहिँ गलत नीति नै हो। त्यो भनेको सबले फर्स्ट क्रेडिट गोज टु उसलाई भनेर व्यङ्ग मैले कसै पाकिस्तानी, बङ्गलादेशी सबै खुसी भयो, चाइनिज अलिक खिचिक्क परेको थियो इन्डियनहरू। अनि मैले त्यो चिया खाने बेलामा पनि भने क्रेडिट त मैले मोदीजीलाई पनि दिएको छु नि। अहिले पनि उसले चाहिँ निम्तै नदिएर अलिकति त्यो होच्याउन खोज्दाखेरि हाई उठ्या बल न हो चाइना भिजिट। यसैले अहिलेको जमानामा मालदिप्सले त इन्डियालाई नचेर्ने भइसक्यो, बङ्गलादेशले नचेर्ने भइसक्यो, अनि नेपालले किन चाहिँ उसको मुठीभित्रको झिङ्गा भएर बस्ने? त्यो सन्देश पनि हो यसपालिको भ्रमणको महत्त्व।
भनेपछि यो बिआरआई अब चीनले अनुदानमा देला कि या ऋणमा देला त?
बिआरआई नेपालले फ्रेङ्कली यसपालि हामीलाई ग्रान्टै दियो, ऋण गाह्रो छ हामीलाई भनेर भनेको हुनाले र चाहिँ नि धेरै योजनाहरू डाइरेक्टली अब नबनिकन यहाँ साँखुबाट टनेल बनाउने, रसुवा जाने, त्यस्तो त्यस्तो गर्छ। ठ्याक्क बिआरआई नबनिकन बिआरआईलाई हुने योजना बनाउँछ। रेलको सर्वे गर्ने, त्यसको लागि पैसा दिइसक्यो हो, उसको लागि यो तल केबल कार ओछ्याउने त्यसको लागि दिइसक्यो, केही पाइपलाइन ओछ्याउने, अनि अब ट्रान्समिसन लाइन ओछ्याउने पनि गर्दैछ। भन्दाखेरि नाउँ लिएर नलिएर तर बिआरआई कनेक्टिभिटी योजनाहरू चाहिँ लागू हुने फ्रेमवर्क चाहिँ बनाएर लागू गर्छ। त्यसमा मलाई लाग्छ ग्रान्ट धेरै हुन्छ, केही केही नोमिनल ऋण लिएर चाहिँ ऊ पनि हुन्छ, लागू गर्छ।
तर एउटा पोखराको एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट त चीनसँग हामीलाई यो ऋणमा होइन, हामीलाई यो अनुदानमा देऊ भन्ने पर्ने परिस्थितिमा बिआरआई चीनले सजिलैसँग अनुदानमा दिएला र यहाँ जसरी राजनीतिक दलहरूले चाहिँ सहमति गरेर गएका छन् काङ्ग्रेस र एमाले, यहाँले पनि भन्नुभयो अनुदान दिन्छ हामीलाई भनेर भन्नुभयो, चीनले त्यसरी सजिलैसँग देला र?
ए अब उसले भर्सक चाहिँ सफ्ट लोनमा भए पनि गर्छ, नभए माफी पनि गर्न सक्छ ऋण। अब त्यो एक थरीले के भन्छ भन्दाखेरि पोखराको एयरपोर्टमा एक्जिम, चाइनाको एक्जिम ब्याङ्कबाट ऋण ल्याए र चाहिँ नि के छ भन्दाखेरि त्यो इन्टरनेसनल एयरपोर्टको रूपमा चालु नभएको हुनाले त्यसको ऋणको ब्याज फर्काउन पनि गाह्रो भइरह्यो। अनि यो चाहिँ किन चाहिँ यो बिआरआई अन्तर्गतको भन्यो चाइनाले? यो त बिआरआई नआउँदाखेरिको चाहिँ नि एयरपोर्ट हो पोखराको भन्दाखेरि मैले त्यो बेला एउटा बेरियालाई पोहोरै साल भनेको थिएँ मैले। त्रिचन्द्र कलेज भन्ने छ नि, जहाँ मैले पनि पढेँ, जहाँ तपाईँहरूले पनि पढ्नुभयो होला। त्यो त्रिचन्द्र कलेज भनेको चन्द्र शमशेरको पालामा चाहिँ त्रिभुवन चन्द्र शमशेर त्रिचन्द्र त्यो राणाकालमा बन्या पहिलो चाहिँ नेपालको कलेज। त्रिभुवन युनिभर्सिटी बन्या, त्रिभुवनको पाला यहाँ ऊ आइसकेपछि मात्र बन्या, पछि प्रजातन्त्र आइसकेपछि भने। तर त्रिचन्द्र कलेज भने त त्रिभुवन युनिभर्सिटी अन्तर्गत भयो नि, पोखराको बिआरआई कनेक्टिभिटी विमानस्थल चाहिँ पछि बिआरआई आउनु अगाडिको भने पनि त्रिचन्द्र कलेज भन्दा जेठो के नभए पनि त्रिभुवन युनिभर्सिटी अन्तर्गत भयो नि, त्यो पनि बिआरआई अन्तर्गत भयो, किनकि हवाईजहाज आउने भनेको त कनेक्टिभिटी हो नि।
विमानस्थल। नेपालले छिमेकी राष्ट्रहरूसँग यति धेरै ऋण किन लिइरहेको छ होइन? अब लिइरहेको छ, सहयोग मागिरहेको छ, उसले पनि देला। भोलि यहाँले भने जस्तै बिआरआई परियोजनामा पनि चीनले अनुदान दिएला या ऋणमै भए नि दिएला, तर छिमेकी मुलुकहरूसँग हामीले यति धेरै ऋण खपत गरिरहँदाखेरि भोलि मालदिप्सको जस्तो परिस्थिति चाहिँ आउँदैन। एउटा ऋण तिर्न नसकेर, श्रीलङ्काले ऋण तिर्न नसकेर एउटा कुनै टुक्रो, एउटा टाकुरो दिनुपर्ने परिस्थिति आइरहेको छ हाम्रो छिमेकी मुलुकहरूमा हेरौँ। नेपालले यति धेरै ऋण लिइरहँदाखेरि यसले भविष्यमा चाहिँ अलिकति असर पार्ला कि त हिरण्य सर?
हुन्छ। अब ऋण के को लागि एउटा जवाफ त्यो पहिले क्लियर हुनुपर्छ। ऋण प्रोडक्टिभ सेक्टरमा गऱ्यो भने डुबान पर्दैन। यसैले अनि अर्को कुरो के छ भन्दाखेरि एक थरी हिजो मैले आर्गुमेन्ट हिजो हेरेको थिएँ, ऋणी बेस ग्रान्टभन्दा ग्रान्ट गऱ्यो भने जसरी दिने हो त्यसको कन्डिसन मान्नुपर्ने हुन्छ।
स्वार्थ हुन्छ उसको।
ऋण लियो भने त हाम्रो कन्डिसन अनुसार हुन्छ, यति वर्ष पछि मात्र तिर्ने, यति कम ब्याजले पुग्ने गरेको तिर्ने भनेर त्यसो स्वाभिमानको रक्षा गर्छ। र त्यसो भयो भने मान्छेले ऋण तिर्नुपर्ने भनेर राम्रो काम गर्न थाल्छ, त्यसलाई चाहिँ सफल बनाउनुको लागि त्यतिकै लागेको हुन्छ। यसैले त्यसमा अर्काको डोमिनेसन डिक्टेसन हुँदैन, नेसनको इन्डिपेन्डेन्स सभरेन्टी स्वाभिमानलाई जोगाएर चाहिँ नि यो प्रोडक्टिभ सेक्टरमा जान सक्ने र त्यसलाई चाहिँ नि यो सेल्फ रिलायन्सतर्फ जानको लागि सबभन्दा ऋण बेस भन्ने पनि अहिले आर्गुमेन्ट आइरहेछ।
तर नेपाल जस्तो राजनीतिक स्थिरता नभएको मुलुकमा ऋण मात्र लिएर त्यो ऋण लिए अनुसार काम हुन्छ त?
राजनीतिक स्थिरता अहिले भयो नि त, दुईवटा ठुलो पार्टी नै मिलेपछि
कतिन्जेल हो भर्खर केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 4 महिना भएको छ। भित्रभित्रै अब कतिखेर सरकार राति ढल्छ कि दिउँसो ढल्छ भन्ने थाहा छैन भनेर ती राजनीतिक दलहरूले नै सरकार पक्षकाले भनिरहेछन्। यस्तो अवस्थामा ऋण मात्र लिएर आएर
त्यो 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 चाहिँ नि सरकारलाई कमजोर बनाउनलाई सजाइएको हो। अब यो 1.5 वर्ष को केपी ओली नै प्रधानमन्त्री हुन्छ, त्यसपछि देउबा प्रधानमन्त्री हुन्छ, चुनाव गराउँछ, यो पुरै अवधि चल्छ भनेर भनेको छ। यसैले अस्थिरता चाहिँ अन्त भएको छ। यसैले बिआरआई पनि कार्यान्वयन हुने अवस्था छ। ऋणको पनि चाहिँ सदुपयोग गरेर तिर्न सक्ने अवस्थामा नेपाल रहन्छ। यसैले यो यहाँ अस्थिरताको दिन गयो। खराब यति छ कि चाहिँ भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने त्यो नगर्ने चाहिँ स्थिति यो ठुला दल मिलेर भइरहेछ। किनकि नक्कली भुटानी शरणार्थीको अभियोग लागेकोलाई पनि मन्त्री बनाएछ, त्यो स्काउटको जमिनै मिचेर खानेलाई पनि मन्त्री बनाएछ। अहिले त भ्रष्टाचार गर्ने त क्वालिफिकेसन जस्तो भएको छ मन्त्री हुनलाई। यो चाहिँ यो सरकारको कमजोरी एउटा छ। दोस्रो कमजोरी भनेको के छ भन्दाखेरि यो संविधान संशोधन गर्ने भनेको छ। संविधानमा पहिले चाहिँ नाकाबन्दी गर्दाखेरि जयशङ्कर पहिले फरेन सेक्रेटरी यहाँ भएर यहाँ नेपाल आएको थियो, हाम्रो सम्बोधन भएको छैन भनेर अहिले देउवाले दुई तिनचोटि दोहोऱ्याएर भनिसक्यो। हामीले संविधान संशोधन गर्दाखेरि अप्पर हाउसको अध्यक्षलाई उपराष्ट्रपतिलाई बनाउने भनेर त्यो इन्डियाको भरे जस्तो गर्नु लागेको। इन्डियामा पनि त्यही सिस्टम छ, अप्पर हाउसको चाहिँ प्रमुख उपराष्ट्रपति। अब त्यो उसले भने जस्तो संशोधन गर्दैछ। यसैले अब दुईतिर कोही चासोहरूलाई सम्बोधन गर्दै सन्तुलन कायम गर्ने अहिलेको नयाँ चरण सुरु भएको छ। त्यसबारेमा एमसिसी गरे हुनाले र चाहिँ इन्डियासँग चाहिँ जलस्रोतमा सम्झौताहरू गरे हुनाले म र चाहिँ नि चाइनासँग पनि गर्न बाध्य भएको छ अहिले, नगरी नहुने स्थिति आयो। नभए चाहिँ नि यही यो एमसिसीवादी, अमेरिकनवादी, यो चाहिँ नि पानी सबै स्रोत इन्डियालाई बुझाउने इन्डियावादी भन्ला नि, त्यो होइन। सबैसँग दिने पनि लिने पनि, तर चाहिँ नि सैनिक पुच्छर चाहिँ नहुने भनेर एउटा नयाँ चरण सुरु गर्ने अनुकूल वातावरण आउँछ। यो त्यो वातावरण तयार गर्नको लागि पनि उत्तरको छिमेकी कहाँ पनि भिजिट गर्नुपर्छ।
विश्व भूराजनीतिक परिवेशमा नेपालको अन्तर्राष्ट्रिय समुदायहरूसँगको सम्बन्ध पछिल्लो समय यहाँले कस्तो पाउनुहुन्छ?
त्यो त कमजोरी देखाएको छ। युक्रेन वारमा है उसले चाहिँ नेपालले युक्रेनको पक्षमा भोट हालेको छ त्यो दुईचोटि। तेस्रोचोटि मात्र चाहिँ नि यो इन्डियाले पनि चाइनाले पनि युक्रेन वारमा तटस्थ बस्या बेला, कक्ष पक्ष नगएर अझ रसियालाई नै सघाइरहेको बेला नेपालले यसरी चाहिँ नि अमेरिकालाई खुसी पार्ने गरिकन गरेको ठिक छैन भनेर यहाँ चाहिँ विरोध गएपछि इन्डिया र चाइना नेपालको मन्त्रीहरू भिजिट गरेपछि बल्ल चाहिँ तेस्रोचोटि भोटिङ हुँदाखेरि संयुक्त राष्ट्रसङ्घको मानव ह्युमन राइट आयोगबाट निकाल्ने भनेकोमा नेपालले पक्षमा भोट हालेन भने सच्याउँदैछ।
ओके
अब रुससँग चाहिँ पनि अहिले हाम्रो के अप्पर हाउसको अध्यक्ष नै भिजिट गरेर आयो, उसले पनि इलेक्ट्रिक ट्रेन बनाइदिन्छु इस्ट वेस्ट भनेको छ। यसो अब क्रमशः नेपालले धेरैसँग सम्बन्ध बढाएर सन्तुलन कायम गर्ने अभ्यास गर्दैछ, त्यो अभ्यास अरू बढाउनुपर्छ।
ओके, त्यसो भए चीनसँग जसरी सम्बन्ध नजिकिँदैछ नेपालको, यहाँले भने जस्तै यो विभिन्न परियोजनाहरू बिआरआई गौतम बुद्ध अन्तर्राष्ट्रिय परियोजनादेखि लिएर गएर यो अहिले केपी ओलीको भ्रमण पनि अगाडि बढिरहँदाखेरि अमेरिकाले नेपाललाई हेर्ने नजर चाहिँ कस्तो पाउनुहुन्छ? जस्तो हामी चीनसँग नजिकिँदैछौँ, नजिक सम्बन्धहरू नजिकिँदैछ, विस्तार हुँदैछ, अमेरिकासँग पनि छ, एमसिसी परियोजनाहरू कार्यान्वयन हुँदै गइरहेको छ, तर यो ओलीको भ्रमणले अमेरिकाले हेर्ने नेपाललाई नजर चाहिँ कस्तो पाउनुहुन्छ?
ओलीको भ्रमणले ए नेपाल भने त चिनसँग जोडिया भए पनि नेपाल त एक चिन नीतिकै पक्षमा रहेछ। यहाँ चाहिँ नि दलाई लामालाई प्रोत्साहन दिने पक्षमा छैन भन्छन्। म त एउटा एजेन्डा यसपालि राख भन्छु। त्यो के हो भन्दाखेरि त्यो टिबेटन शरणार्थी भने नेपालको लागि पनि घाँडो हो, चाइनाको लागि पनि घाँडो छ। त्यसैले त्यो त अमेरिकाको लागि क्याम्प बनाएर राखेको बन्द नगरिकन, भुटानी क्याम्प चाहिँ शरणार्थी क्याम्प चाहिँ बन्द गरेर अमेरिका लाने, त्यहाँ चाहिँ नि कम्युनिस्ट नजन्मोस् भनेर त्यो क्याम्पबाट। तर चाहिँ टिबेटन क्याम्प राख्नुपर्ने अमेरिकाको खेलाउन बनाउनुलाई नेपाललाई, त्यो पनि हुन्छ। यसरी एउटा एजेन्डा राख्ने, टिबेटन क्याम्पकालाई कतिजना तिब्बत फर्कन जान्छ चाइना तिनीहरूलाई पनि दिने, कति अमेरिकैमा आफ्नो स्वर्ग भनेर गयो भने त्यहीँ जाऊ भन्ने, कति चाहिँ नि नेपालको कानुन मानेर बस्छ, चिन विरोधी गतिविधि गर्दैन भने नेपालमा पनि बस्न दिने गरिकन त्यो क्याम्प बन्द गर्नुपर्ने एजेन्डा पनि राख्नुपर्छ भन्ने लाग्छ। अनि मात्र सम्बन्ध सुधार हुन्छ। अमेरिकाको खेलौना टिबेटन क्याम्प बन्दै गर्नुपर्छ।
अमेरिकाले नेपाललाई हेर्ने नजर चाहिँ कस्तो पाउनुहुन्छ? अमेरिकाले नेपाललाई, किनभने अमेरिकाले पटक पटक यहाँका विभिन्न परियोजनाहरू दिएको छ, एमसीमा पनि विविध विवादहरू निस्के, बल्ल बल्ल कार्यान्वयनको चरणमा गएको छ। अमेरिकाले नेपाललाई हेर्ने नजर चाहिँ कस्तो पाउनुहुन्छ अहिले?
अमेरिकाले नेपाललाई
के चाहन्छ अमेरिकाले नेपालबाट?
अब नेपालको दोस्रो डिप्लोमेटिक रिलेसन फर्स्ट युके बेलायतसँग भयो हाम्रो, त्यसपछि रिलेसन 47मै अमेरिकासँग भयो। अमेरिका भनेको हाम्रो दोस्रो कूटनीतिक सम्बन्ध भएको देश हो र नेपालमा पहिलो एड दिने देश पनि हो। उसले पनि पहिले एउटा प्याक्ट गरेको थियो। त्यो इन्डियाले भन्ने इन्डियाबाट बोर्डरबाट नेपालभित्र आउने पहाडमा बाटो बनाऊ भन्ने, अब चाइना भन्छ नर्थ टु साउथ आउने बाटो बनाउँछु भन्छ, नेपाल भन्छ इस्ट वेस्ट हाइवे बनाऊ भन्छ। अमेरिकाले चाहिँ त्यो पहाडबाट स्वात्त टिबेटन बोर्डरलाई वाच गर्न हुने बाटो बनाऊ भन्छ। त्यो आरटिओ एग्रिमेन्ट भन्ने गरेको थियो, रिजनल ट्रान्सपोर्ट अर्गनाइजेसन एग्रिमेन्ट। अनि पछि चाहिँ नि त्यो इन्डिया नेपाल र चाहिँ नि को बिचमा, अमेरिकाको बिचमा कुरा मिलेन, कसको कुन कस्तो रोड बनाउने, अमेरिकन उत्तरको वाच गर्ने रोड बनाउने, इन्डियन उसको सामान भित्री भागमा ल्याउन हुने रोड बनाउने, र अमेरिकन नेपाल चाहिँ इस्ट वेस्ट बनायो भने हाम्रो आन्तरिक इन्डियाको रोड युज गरेर नेपालको एक भूभाग अर्को ठाउँ जानु नपर्ने बाटो बनाऊ, पूर्व पश्चिम राजमार्ग भन्ने यस्तोमा हाम्रो इन्ट्रेस्ट थियो। भन्दाखेरि तिनवटाको इन्ट्रेस्ट बाजेपछि त्यो आरटिओ एग्रिमेन्ट इन्डिया अमेरिका र चाहिँ नि नेपाल बिचको त्यो नै खारिज भयो। त्यस्तो पनि इतिहासमा भएको छ भने अब चाहिँ नि के छ भन्दाखेरि इन्डिया अहिले पनि अमेरिका तपाईँले सोध्नुभयो अमेरिका त किन खुसी हुन्छ र? अमेरिकामा त हिमाल भनेको बेरियरै रहोस् भन्छ उसले। चाइना पो भन्छ खदै नदी नाला पहाड पर्वतले गाँसिएको जोडिएको हामी क्लोज भन्छौँ। उनीहरूले त पहाडले छेकेको हिमालले छेकेको पहाडीतिर हेर्दै नहेर भन्छ इन्डियनले र अमेरिकनले। त्यसैले उनीहरू खुसी हुँदैन। उनीहरूलाई खुसी हुनलाई गर्ने खुसी नहुनको लागि चाहिँ नि नगर्ने भन्ने भएन। हाम्रो इन्ट्रेस्ट बिआरआईमा छ, त्यसैले लागू गर्ने। र अमेरिकाले पनि किन चाहिँ बेखुसी हुँदैन भने इन्डियासँग पनि अमेरिका खुसी छैन, चाइनासँग पनि खुसी छैन, ऊ यहीँ चाहिँ प्ले गर्न चाहन्छ। यसैले नेपालमा नेपाललाई आर्थिक रूपले कमजोर बनाउनलाई होइन, समृद्ध नेपाल भन्यो भने उत्तर र दक्षिणसँग दुवै मार्केटमा इन्टरेक्सन गरेर समृद्धि आउँछ। अनि कसैको नर्थ पनि आउन सक्दैन नेपालभित्र, साउथ पनि आउन सक्दैन। मोडरेट गर्ने काम पो लार्जेस्ट पावर अमेरिकाले गर्ने। उसले चाहिँ इन्डियाको आँखाले, दिल्लीको आँखाले पनि नेपाललाई हेर्नु हुँदैन, बेजिङको आँखाले पनि हेर्नु हुँदैन। वासिङटन काठमाडौँ डाइरेक्ट रिलेसन राखेर या छिमेकीले ज्यादती गरेको पनि नगर भन्ने पो हो। छिमेकीसँग मिलेर अर्को छिमेकीको द्रोह गर्ने गलत काम हिस्ट्रीमा जुन अमेरिकाले पहिले गरेको छ त्यो सच्याउनुपर्छ भन्ने कुरा यो भिजिटले पनि उसको दिमाग खुलाउने काम गर्छ।
भारतसँग नेपालको सम्बन्ध अन्य मुलुकको भन्दा अलिकति प्रगाढ छ, किनकि हामीसँग व्यापार बढी छ, रीतिरिवाज भारतसँग हाम्रो बढी छ है, आउजाउ बढी छ, सिमानाहरू हेऱ्यो भने हामी भारतसँग हामी सहजै छ। यस्तो अवस्थामा भारतले पछिल्लो समय नेपाललाई हेर्ने नजर अलिकति टाढा भएको, नेपाल अलिकति भारतमुखी भन्दा पनि चीन र अमेरिकामुखी भएको हो कि भन्ने विश्लेषण पनि हेरेको देखिन्छ। के पाउनुहुन्छ नेपाल र भारतको पछिल्लो यो सम्बन्धमा?
दुवै छ, राम्रो पनि हुने गरिरहेको छ। बिजुली उसैलाई बेच्ने एग्रिमेन्टहरू भइरहेछ, उही मार्फत बङ्गलादेश जाने पनि भइरहेछ अहिले। राम्रो पनि भएको छ। र अनि यी सेनाध्यक्ष आएको छ इन्डियाको, अनरेरी जनरल पद पनि यहाँकोले पनि दिएको छ, यहाँकोलाई पनि राष्ट्रपति कहाँ आएर अस्ति मात्र गर्यो। यसैले अब के छ भन्दाखेरि यो ओपन बोर्डरलाई रेगुलेट गर्नुपर्ने पनि देखिन्छ। नभए पनि अलि एसएसबी त धेरै आइसक्यो, धेरै ओपन राख्दाखेरि खर्च बढी भइरहेछ इन्डियालाई पनि नेपाललाई पनि। त्यसलाई चाहिँ निश्चित सीमाबाट मात्र वारपार गर्ने गरिकन रेगुलेट गर्यो भने वाल बनाउने पनि होइन, छाडा छोड्ने पनि होइन, बोर्डरलाई रेगुलेट गर्नुपर्ने भयो। त्यसो भयो भने आइएसआईको मान्छे पस्यो भन्दैन, चाइनाको मान्छे पस्यो इन्डियातिर भन्दैन। यसैले ओपन बोर्डर भन्दा रेगुलेटेड बोर्डर इन्डिया र नेपालको बिचमा चेन्ज गर्नुपर्ने पनि अवस्था आयो। चाइनासँगको हाम्रो रिलेसन क्लोज भएपछि यो झन् महसुस गर्छ। यसैले दुईतिरकै सीमा उत्तर दक्षिण रेगुलेटेड होस् र सीमा क्षेत्रमा पारीभन्दा वारी इन्फेरिटी कम्प्लेक्स नहुने गरिकन सीमा क्षेत्रमा बहुआयामिक विकास गर्नुपर्छ। सीमा क्षेत्र भनेको टेलिफोन भएको, इकोनोमिक डेभलपमेन्ट भएको, चाहिँ यो रोड्सहरूले जोडिएको सिमाना, उत्तरतिरको पनि दक्षिणतिरको पनि सिमाना चाहिँ हामीले सिमाना क्षेत्रको विशेष विकास गरिकन पारीको भन्दा वारी आफ्नो लघुता लिएर बस्नु नपर्ने अवस्थामा उभ्याउनुपर्छ। यसैले border area development special project दुईतिरै लागू गरोस्।
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले यो कार्यकालमा निमन्त्रणा गर्ने सम्भावना छ चीनबाट फर्केपछि?
ओलीलाई भारतले सम्भावना धेरै छ। अब चाइनाले बोलाएर अलिक क्लोज हुन थालेपछि अलिक ब्यालेन्स गर्नले नेपाल त्यहाँ उसमा पनि आऊ भन्छ, होइन। चाइनामा जान पनि हुने, मोदी सी जिनपिङ भेट्नु हुने, उसको एड पनि लिनु हुने, उसको चाहिँ लोन पनि लिनु हुने, व्यापार पनि त्यत्रो भोलम बढाउनु हुने, अनि उसले चाहिँ गर्नु हुने, हामीले चाहिँ उत्तरसँग चाइनासँग सम्बन्ध राख्यो भने डाहा गर्नुपर्ने किन? त्यो त गलत चिज को अन्त हुनुपर्छ र दुईतिरको सम्बन्धलाई राम्रो बनाउनलाई नेपाललाई सेन्टर बनाएर इन्टरेक्सन गर्नुपर्छ।
ओलीले अब यो भ्रमणमा के कस्ता प्रस्ताव राख्नुपर्छ र राष्ट्रपतिसँग बसिरहँदाखेरि, चीनसँग बसिरहँदाखेरि ओलीको भूमिका कस्तो पाउनुपर्छ, यो सुझावसहित भन्नुहोला।
नम्बर 1, घनिष्ठ छिमेकीको रूपमा, छिमेकी प्रथमको रूपमा सुमधुर सम्बन्धको नयाँ अध्याय सुरु गर्ने, ट्रान्स हिमालयन कनेक्टिभिटीलाई बहुआयामिक बहुमुखी सम्बन्धलाई विकास गर्ने। त्यसपछि ट्रेड डिफिसिट छ चाइनासँग पनि हाम्रो, यसैले घाँस पठाउने गरेको छ, अब मासु पठाउने, फलफुल पठाउने र पाँच खालमा यस्तो एउटा ठुलो यो आर्थिक क्षेत्र बनाउनुपर्छ जहाँ चाइनिज र नेपालको जोइन्ट भेन्चर उद्योगहरू खोल्ने र त्यसको प्रडक्ट तिब्बत र चाइनामा एक्सपोर्ट गर्न हुने, त्यस्तो चाहिँ नि आइटम प्रडक्सन गर्ने गरिकन ट्रेड डिफिसिट हटाउने र एक्सपोर्ट ओरिएन्टेड बनाउने त्यस्तो कुरा गर र चाहिँ उत्तरी सीमालाई ब्याकवर्ड राख्ने होइन, अब इन्टरेक्सन बढाउ। त्यो 14वटा सिमानामा यो बाटो पनि बनाऊ, व्यापार पनि बढाऊ र चाहिँ चरण पनि उताको यता, यताको उता चरणमा जान सक्ने पनि गरेर याक, भेडा चाहिँ चौरीहरू यिनीहरू चाहिँ बढाउन सकियोस्, ताकि चाहिँ उत्तर दक्षिण दुवै सिमाना आर्थिक गतिशीलता आएको, इन्टरेक्सन बढी भएको, बिजनेस प्रमोट भएको, टुरिस्टहरू आउने जाने भएको र तीर्थयात्रीहरू त्यहाँ पनि बुद्धिस्टहरू पनि बेरी भएको ठाउँ लुम्बिनीसम्म त्यहाँ यो टिबेटियन र चाहिँ चाइनिजलाई ल्याउने त्यो चाहिँ गर्नुपर्छ, ताकि वर्ल्डमा अहिले खर्च गर्न सक्ने चाइनिज टुरिस्ट पनि हो। र त्यो चाहिँ नि अरू वर्ष र यो अर्को आउने वर्ष नेपाल भिजिट इयर मनाउँदैछ चाइनाले। अब यसैले अब यो व्यवहारिक रूपमा यो यस्तो बहुआयामिक बहुमुखी सम्बन्धको विकास गरिकन दुई देश साझा समृद्धिका लागि मित्रता भनेर जानुपर्छ।
हस् हिरण्य सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि, विकास न्युजलाई पनि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।